म भाषण गर्ने मान्छे होइन, कामबाट प्रमाणित गर्नुपर्छ भन्ने मान्छे हुँ। त्यसकारण मलाई धेरै कुराहरू बोलिराख्नु छैन, किनभने अगाडि मार्गदर्शक हाम्रा सल्लाहकारज्यूहरूले धेरै कुरा राख्नु भएको छ। र आगामी दिनमा सरकारी कार्यालयका उहाँहरू अलिकति गाह्रो मान्नुहुन्छ हाम्रो कार्यक्रममा आउनु, तैपनि हामी निरन्तर रूपमा उहाँहरूलाई घचघचाइरहनेछौँ, उपस्थितिको लागि पत्रचार गरिरहनेछौँ। किनभनेदेखि हामीलाई केमा विश्वास छ भनेदेखि निरन्तरतामा शक्ति हुन्छ। यो शक्तिको माध्यमबाट एक दिन पक्कै पनि हलमा हामी सरकारी कार्यालयका मान्छेहरूलाई, जनप्रतिनिधिहरूलाई हामी यहाँ भित्र्याउनेछौँ भन्ने मलाई विश्वास छ। हिम्मत हारेको छैनौँ हामीले। त्यसकारण मैले धेरै लामो बोल्नै छैन र यहाँहरूले आजको यो कार्यक्रमलाई सफलताको बिन्दुमा पुर्याउनका लागि, सफलीभूत बनाउनको लागि जुन आर्थिक, भौतिक र नैतिक रूपले महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो यो आजको यो 34औं अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस भव्य, सभ्य र उत्कृष्ट रूपमा सम्पन्न भएको कार्यक्रम घोषणा गर्दै यो कार्यक्रमलाई म यत्तिकै भिट मार्न चाहन्छु, अर्थात् विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको पाइला सुख र समृद्धि देशको इन्द्रेणीको अवसर उमङ्ग ल्याइरहँ। हस्त धन्यवाद।